तपाईको छोरा जस्तै बुद्ध तामाङ, तपाईको नाति जस्तै बुद्ध तामाङ, तपाईको भाइ अनि भतिजा जस्तै बुद्ध तामाङ, मात्र 14 वर्षको कलिलो उमेरका बुद्ध तामाङ अझ यो अवस्थामा जीवन र मरणको दोसाँधमा छन्। शरीरमा छाला र हड्डी मात्रै छ। खानाका लागि पेटबाटै पाइप जोडिएको छ। खाएको कुरा केही छिनमै अर्को पाइपबाट प्लास्टिकको पोलिथिनमा जम्मा भइहाल्छ।
त्यो चाहिँ लिक भएर जाने उताको पाइप छ, यताको चाहिँ खाना खुवाउने पाइप छ।
भन्नाले मुखले खाने र यसले खुवाउनेमा के के
यसले खुवाएको चाहिँ पेटमा लाग्ने रे, उताको चाहिँ लिक भएर त्यो जिउमा नलाग्ने क्या, बाहिर जाने, उसको खाएको जति भिटामिन त्यो पोकामा जाने।
हिँड्ने, डुल्ने अनि खेल्ने पढ्ने उमेरमा ओछ्यानमा तपाईहरूकै सहयोग कोर्दै बुद्धले काठमाडौँको एक कोठामा आफ्नो फुपूको भरमा दिनौं हजारौं रुपियाँको औषधि खाँदै कष्टकर जीवन बिताइरहेका छन्। बिचरा यति सानो उमेरमा बुद्धलाई कति ठूलो पीडा दियो भगवान।
बुद्ध तामाङ।
बोल्न हजुरलाई गाह्रो हुन्छ है। ओके, रेस्ट गर्नुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार, म शिशिर भण्डारी अर्को पीडादायी भिडियो लिएर आएको छु। सबैले हेर्ने बित्तिकै लाइक गर्नुहोला। बुद्ध तामाङको यो भिडियो पुरा हेरेर लाखौं सेयर गर्नुहोला। यो भिडियो सबै नेपाली माझ पुगोस्। हामीसँग जोडिन हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
दिसा पिसाब त उसले आयो भन्छ, डाइपरमा गर्छ आएर, अनि आएपछि उसले भयो भन्छ, अनि फेरिदिने हो।
गएको जेठ महिनासम्म बुद्ध अरू बालबालिका जस्तै पढ्दै थिए, खेल्दै थिए अनि रमाउँदै थिए। यति राम्रा बुद्धको जीवन जेठ महिनामा घटेको एक घटनाले नरकीय बनाइदियो। साइकल दुर्घटनापछि हस्पिटलमा भर्ना भएका बुद्ध परिवारको भनाइ अनुसार डाक्टरहरूको गलत उपचारका कारण यो अवस्थामा आइपुगे। 40 किलोका बुद्ध अहिले मात्र 20 किलोका छन्।
त्यो त तपाईँहरूले गल्ती गरेर कैँचीहरूले उन्देको हुनुपर्छ भनेर मैले यसै भने। यसो भन्दाखेरि होइन, हामी राम्रै डक्टर हो, लाइसेन्स भएकै डक्टर हो भनेर भने कि अब लाइसेन्स भनेको त जसको पनि हुन्छ भनेर मैले यसै भने।
बुद्धको आमाले सानैमा उनलाई छोडेर अन्तै घरबार बसाइन्। बुवा आफै रोगी छन्। फुपू सबिनाले बुद्धलाई आमाको माया र स्याहार दिएकी छिन्। परिवारको एक्लो छोरो बुद्धले हस्पिटलबाटै फुपू म मर्न लागे, अन्तिम पटक मेरो अनुहार हेर्न आउनु भनेर बोलाएपछि फुपू सबिना विराटनगरको हस्पिटलमा पुगिन्।
उसले चाहिँ के भन्यो भने फुपू फुपू म मर्छु, मलाई भेट्न आउनु, तपाईँहरूले भेट्दैन, भोलि पर्सि मलाई तपाईँहरूले किरिया मात्रै खान आइपुग्छ भनेर भोदाले भन्यो क्या फोनमा बोल्दा।
बुद्धको लागि आमाको माया र स्याहार दिने फुपू सबिनालाई हाम्रो ठूलो सम्मान, जसले 7 लाखभन्दा माथिको ऋण लिएर आफ्नो भदाको उपचार गरिन् र अहिले त्यही ऋणले उनलाई सुत्न दिएको छैन। अब भदालाई निको बनाउन बाँकी रुपैयाँ र खर्च कहाँबाट ल्याउने, उनी यही कुराले निदाउन सक्दिनन्।
हजुरलाई कति लागेको छ?
7-8 लाख सिद्धिसक्यो हाम्रो।
बाबुको उपचारको लागि 7-8 लाख।
उसकै उपचारको लागि एम्बुलेन्समा ल्याउँदै 20,000 लाग्यो, उताबाट ल्याउँदा कटारीबाट लाँदा, अनि सबै 3 रुपियाँ ब्याजले निकालेको मैले साथीहरूसँग, यहाँ कोठा बस्नेहरूसँग, यहाँ बहिनीहरूसँग।
त्यो सबै ऋणबाटै चलाउनु,
बुद्धको दुखद भिडियो अन्य मिडियामा देख्दा हामी उनलाई भेट्न र सहयोग गर्न जाने लाग्दा कतारबाट नैनाकला गुरुङ र साथीहरू, सँगै अबुधाबीका विष्णु बोहरा र साथीहरू, त्यस्तै हङकङबाट लक्ष्मीदेवी गुरुङ दिदीहरूले 1,23,000 सहयोग रकम पठाउनु भयो। त्यही सहयोग लिएर हामी बुद्ध बस्ने कोठामा पुग्दा बुद्ध भन्दै थिए, सबै नेपालीहरूले मलाई सहयोग गर्नुहोला, म बाँच्न चाहन्छु।
चाँडै निको हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद सबैले।
यो पैसा दिने अरू।
Thank you.
Thank you.
दर्शकवृन्द, देख्दै कहाली लाग्दो अवस्था छ बुद्धको। आर्थिक अभावमा गुज्रिरहेको बुद्धको परिवारमा हजुरको सानो सहयोगले पनि भाइको उपचार सम्भव छ। सबैले सकेको सहयोग गर्नुहोला। आर्थिक सहयोग गर्न सक्नुहुन्न भने यो भिडियोलाई लाखौं सेयर गर्नुहोला। सबै नेपालीमा आज पुर्याउनुहोला। तपाईँको एक सेयरले मन र धन भएका व्यक्तिले यो भिडियो देखुन् र सहयोग गरून्। जसरी हुन्छ बुद्ध भाइलाई बचाउनुहोस्। म 10 औला जोडेर सबैलाई बिन्ती गर्छु।
दाजुभाइ दिदीबहिनीहरूलाई जम्मैले सहयोग गरिदिनु भएकोले यो बुद्ध भाइलाई अब राम्रो होस् होइन, अब अपरेसन सक्सेस होस्, उनीहरूले जम्मै हिँडेर अब अपरेसन सक्सेस भएर राम्रो भएर स्कुल गएको देख्नु पाओस्। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बुद्धलाई सहयोग गर्नका लागि म शिशिर भण्डारीलाई 9811006929मा सम्पर्क गर्नुहोला। यो नम्बर इमो र भाइबरमा छन्। व्यस्तताका कारणले हाम्रो फोन उठेन भने म्यासेज छोड्नुहोला। तपाईहरूको साथ र सहयोगले कृष्ण ओली, विनोद राणाभाट, जनक गन्धर्व लगायत हजारौंले नयाँ जीवन पाएका छन्। अब बुद्धको लागि गरिदिनुहोस्। कसरी यस्तो अवस्थामा आइपुगे बुद्ध? के उनको उपचार सिकारु डाक्टरले गरेकै कारण यस्तो भएको हो त? अब कसरी बुद्ध पहिलेकै अवस्थामा आउन सक्छन् र बुद्धको उपचारका लागि अब कति खर्च लाग्छ? सबै जान्नका लागि यो भिडियो पुरा हेर्नुहोस्। तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।
14 वर्षका बुद्ध तामाङ भाइ यति बेला आफ्नो जीवन र मरणको दोसाँधमा रहिरहँदा उनकी फुपू सबिना तामाङले उनलाई दिनरात नभनी स्याहारिरहेकी छिन्। आफ्नो भदा चाँडै निको भइदिए हुन्थ्यो, देश तथा विदेशबाट सबैको सहयोग प्राप्त भएर भदा पहिलेकै अवस्थामा फर्किदिए हुन्थ्यो भनेर उनका मनहरूले सोचिरहेका छन् र उनी निरन्तर आफ्नो भदाको सेवामा लागिरहेकी छिन्। स्वागत छ हजुरलाई।
नमस्ते, मेरो नाम सबिना तामाङ।
आज हजुरको घरमा आएर बुद्ध भाइलाई भेट्न जानु न भनेर हामीलाई धेरैले भनिरहनु भएको थियो र चाहिँ सहयोग पनि पठाउनु भयो। सहयोग लिएर आउँदाखेरि बाबुको स्वास्थ्य लाभ चाँडै होस् भन्ने कामनासहित आउँदाखेरि र चाहिँ बाबुको यो अवस्था देख्दाखेरि निकै नै दुःख लागेको छ। बुद्ध बाबुको यो अवस्था कसरी भयो?
उहाँ चाहिँ स्कुल जाँदाखेरि बुक बोकेर जाँदाखेरि स्कुलमा फर्केर आउँदा चाहिँ एक्सिडेन्ट भएर अब त्यो बहिनीसँग ठोकिएर चाहिँ लडेर अनि बेहोस भयो। बेहोस भएपछि चाहिँ दाइहरूले हस्पिटल लानुभयो अरे। हस्पिटल लगेपछि चाहिँ अब त्यहाँको डक्टरले चाहिँ विराटनगर लानु भनेर भन्नुभयो अरे। अनि विराटनगर लगेर 2 गते लगेपछि चाहिँ अब 2 गते नै अपरेसन भनेर भन्नुभएको, गरिदिनु भएन होइन। अनि 4 गतेसम्म त्यत्तिकै राख्यो। त्यो दबाईहरू कडा कडा लाएर अब त्यो दबाईले नै उयो हुन्छ कि भनेर उनीहरूले दबाई नै गरेर राख्यो, उपचार गर्दै राख्यो। अनि 4 गतेको दिन चाहिँ फेरि अपरेसन भनेर भन्नुभयो। अनि 4 गते अपरेसन गरेपछि चाहिँ अब फियोको भनेर गर्नुभयो, 45,000 डिपोजिट राखेर। अनि फियोमा मात्रै चोट लाग्यो भनेर उनीहरूले फियोको सिलाउनुपर्छ भनेर फियोको गरिदिनु भयो। फियो गरेपछि लास्टमा चाहिँ भुँडी फुटेको रहेछ भनेर भन्नुभयो दाइलाई। अनि भुँडी फुटेको रहेछ भने अब अघि चाहिँ फियो भने अहिले फेरि भुँडी फुट्यो भनेर भन्यो। अनि कसरी भुँडी फुट्यो भनेर भन्नुभयो दाइहरूले। अनि त्यसो भनेदेखि चाहिँ त्यो भुँडी फुटेर सिलाइदियो, त्यो भुँडी पनि सिलाइदियो, फियो पनि सिलाइदियो। अनि फेरि आइसीमै राख्यो 8 दिनसम्म। अनि 2 दिन चाहिँ माथि बेडमा लग्यो। बेडमा लग्यो भने चाहिँ फेरि अब फेरि दिशा निक्ल्यो त्यो टाँका पाकेर। के भएर टाँका पाकेर दिशा निक्ल्यो भनेर भन्दा पेट दुखेको कि न के भयो फेरि भित्र भनेर फेरि अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो अरे डक्टरले। अनि फेरि 14 गते अपरेसन फेरि गर्नुभयो। फेरि गर्दाखेरि तिते आन्द्रा र माउ आन्द्रा पनि प्वाल परेको रहेछ 2-3 ठाउँ। पहिला चाहिँ कसरी देखेन भनेर, पछि कसरी देखेन भनेर भन्दा अब अलिअलि बोसोले छेकेको थियो त्यही भएर देखेन भन्नुभयो अरे डक्टरले चाहिँ। अनि त्यहाँबाट अब पछि म यहाँबाट गएर, अब पहिला चाहिँ दाईहरू हुनुहुन्थ्यो, अनि दाईहरू जानुभयो। दाईहरू जानुभयो भने चाहिँ 15 गते चाहिँ म यहाँबाट गएँ होइन। 15 गते म यहाँबाट अब उसले चाहिँ के भन्यो भने फुपू फुपू म मर्छु, मलाई भेट्न आउनु, तपाईँहरूले भेट्दैन, भोलि पर्सि मलाई तपाईँहरूले किरिया मात्रै खान आइपुग्छ भनेर भदैले भन्यो क्या फोनमा बोल्दा। अनि मैले यहाँबाट पैसा बोकेर गएँ। पैसा बोकेर गएपछि उहाँ जाँदाखेरि पुरै आइसीमा रहेछ, आइसीमा पुरै चढाइराखेको थियो, पानी चढाइराखेको थियो। अनि म गएर बोलेँ अनि यहाँको डक्टर कुन कुन हो मलाई चिनाइदिनु, म बोल्छु भनेर भने। अनि डक्टरहरूले भोलिपल्ट भेटायो। भोलिपल्ट भेटायो भने चाहिँ डक्टरहरूले के भन्नुभयो भने मैले के गरी यसरी चिर्नु भयो, यो त मान्छेको जिन्दगी हो, यो त अब गाईबस्तु होइन, उसलाई त बचाउनु ल्याएको होइन, बचाउनु ल्याउँदा यसरी मार्ने कोसिस चाहिँ नगर्नु तपाईँहरूले, तपाईँहरू त यो सिकारु डक्टरहरू भएर यस्तो गरेको हो क्या, अब राम्रै भएदेखि राम्रै हुन्थ्यो, अब पहिला त राम्रो गर्दैन भने पछिको तालमा त राम्रो गरिदिनु पऱ्यो नि होइन। मैले यसै भनेँ। यसो भन्दाखेरि तपाईँ चाहिँ उहाँको को हो भनेर भन्नुभयो कि। मैले त्यसो भने उहाँले अनि म उहाँको फुपू हो, म यस्तो यस्तो भएर मर्छु, मलाई भेट्न आउनु, दसैँमा भेट्नु पाउँदैन भनेर भदैले भन्यो, त्यही भएर म भेट्न आएको, तपाईँहरूसँग बुझ्नु पनि आएको भनेर मैले त्यहाँ बुझेँ। अनि बुझेँ उनीहरूले भन्यो अब पहिला फियोमा चोट थियो, फियोमा चोट भने फेरि भुँडी फुटेको भयो, अनि 2-3 ठाउँ आन्द्रामा पाल परेको छ भनेर भन्नुभयो। अनि मैले चाहिँ तपाईँहरूले सुरुमै किन अपरेसन गर्दाखेरि राम्ररी नहेरिदिनु भएको, त्यत्रो चिर्दाखेरि त देख्नुपर्ने भनेर भनेँ कि मैले। त्यसो भन्दाखेरि अब पहिला चाहिँ बोसोले अलिअलि बोसोले छेके त्यही भएर देखिएन भनेर भने कि मलाई। अब त्यसरी बोसो पनि त्यस्तो बोसोवाला मान्छे पनि होइन, त्यो त तपाईँहरूले गल्ती गरेर कैँचीहरूले उन्दिएको हुनुपर्छ भनेर मैले यसै भनेँ। यसो भन्दाखेरि होइन हामी राम्रै डक्टर हो, लाइसेन्स भएकै डक्टर हो भनेर भने कि अब लाइसेन्स भनेको त जसको पनि हुन्छ भनेर मैले यसै भनेँ। अब सानोतिनोको पनि हुन्छ, अब गाडी पनि हाँक्यो भने खलासीहरूको पनि लाइसेन्स बनाएर हिँड्छ नि होइन, जसले पनि त्यस्तो गर्छ। तर यो त लापरवाही गरेको तपाईँहरूले, एउटा मात्रै छोरा छ, भोलि उसको छोरा केही भएर मऱ्यो भने उसको बाउ केही तलमाथि होला भनेर मैले यसै भनेँ। यसो भन्दाखेरि त्यस्तो होइन, जम्मै सल्लाहले गरेको, तपाईँले यसो भन्नु मिल्दैन भनेर भन्यो मलाई। अनि किन मिल्दैन, अब दाईहरूले जम्मैले सल्लाहले गरे पनि तपाईँले राम्रो गरिदिनु पऱ्यो नि होइन, यो त मान्छेको जिन्दगी राम्रो गरिदिनु पऱ्यो। अब यस्तो अवस्थाको बनाइसक्यो भने त तपाईँहरूले जम्मै यो टाकटुक दबाई पानी जम्मै गरिदिनु पऱ्यो। अब हामीले पैसा भएको जति पनि जम्मै सिद्धिसक्यो, हामीसँग पैसा पनि छैन भनेर मैले यसै भनेँ। यसो भन्दाखेरि अब आइसीमा मैले दुई दुईचोटि म चाहिँ पैसा तिर्दिनँ भनेर मैले यसै भनेँ होइन। आइसीमा अब दिनको 10,000 त 10,500 तिर्नु पर्थ्यो,
त्यति बेलासम्म कति उपचार खर्च भएको थियो?
हाम्रो 2-3 लाख बढी सिद्धियो।
2-3 लाख सिद्धिसकेको थियो बाबु।
अनि त्यहाँबाट
जस्तो भनौँ न, बाबु चाहिँ त्यो साइकल दुर्घटना होइन, साइकल दुर्घटना पर्दाखेरि उहाँ बेहोस मात्रै हुनुभएको थियो, शारीरिक चोट केही पनि लागेको थिएन।
केही थिएन चोट, बाहिर चोट केही थिएन। अनि भित्री पनि त्यही फियोमा मात्रै, अब त्यो पुरै जिउको एमआरआईहरू टाकटुक गर्दाखेरि केही देखेन उनीहरूले, नदेखेपछि त्यही फियोमा मात्रै चोट देखेको।
त्यहाँ लगेपछि एउटै हस्पिटलमा सबै कुरा भएको।
एउटै हस्पिटल जम्मै त्यो टाकटुकै त्यहीँनिर गरिदिएको। अब नोबेल, विराटनगरको नोबेलमा अब सुरुमा गर्दाखेरि त्यो फियोको भनेर गरिदियो, त्यहाँबाट पछि फेरि त्यो भुँडी फुट्यो भन्यो, भुँडी चाहिँ त्यो फियो गर्दाखेरि नै भुँडी फुट्यो भन्यो।
कुन हस्पिटल थियो त्यो?
अनि पछिको ताल फेरि गर्दाखेरि अब आन्द्रा त्यति आन्द्रा फुटेको छ। अनि मैले जम्मै यो भन्नु अब हामीलाई थाहा हुँदैन, दाइले हामीलाई बताएको छैन, यो जम्मै कहानी बताउनु भनेर भन्दाखेरि अब 2-3 ठाउँ पाल परेको छ उसको आन्द्रामा, त्यो चाहिँ पुरै हामीले टेपले यसरी कसिदिएको छ, त्यो टेप चाहिँ केही भएर खुस्कियो भने खतरा हुन्छ भनेर भन्नुभयो क्या त्यहाँको डक्टरले।
डक्टरहरूले गल्ती गर्दै गए, त्यसपछि चाहिँ यस्तो यस्तो भएर रहेछ यस्तो भनेर कुरा बनाउँदै गए भन्ने लाग्यो।
यस्तो यस्तो भनेर भन्यो होइन। अनि भन्यो भने मैले चाहिँ भने अब यत्रो साह्रो चाहिँ नफुट्नु पर्ने, अब तपाईँहरूले त्यत्रो पहिला चिर्दा त नदेखि पछि चाहिँ कसरी फुट्यो, पछि त तपाईँहरूले त्यही कैँचीहरूले के केले उन्नु परेको हुन्छ कि सिकारी डक्टर हुनुपर्छ भनेर मैले यसै भने। अनि अब सुरुमा गर्ने डक्टरले अर्को डक्टरलाई लगाएको रहेछ कि फेरिको अपरेसनमा चाहिँ। अब सुरुमा जसले गर्यो त्यसले गर्नुपर्ने हो नि त खास त होइन। के अरे अब मैले हस्पिटलमा मसँग पैसा छैन, म तिर्दिनँ आइसीको पैसा, अपरेसन चार्ज पनि तिर्दिनँ भनेर भने अपरेसन चार्ज चाहिँ पर्दैन, आइसीको पैसा चाहिँ तिर्नुपर्छ भनेर भन्नुभएको रहेछ उहाँहरूले। अनि मैले चाहिँ अब हाम्रो पैसा यत्रो सिद्धिसक्यो, मान्छे पनि यस्तो भइसक्यो, अब मान्छे पनि राम्रो भएको छैन, हाम्रो मान्छे यस्तो अवस्थाको बनाइसकेको छैन, म पैसै तिर्दिनँ, मसँग पैसै छैन भनेर मैले यसै भने दबाईहरू जम्मै बाँकी ल्याएको थिएँ हामीले। अनि त्यहाँबाट उहाँले भन्नुभयो अब तपाईँहरू घर सल्लाह गर्नु, उसको बुवालाई पनि सोध्नु, दाइलाई पनि सोध्नु, मम्मीलाई सोध्नु, अनि यहाँ चाहिँ अब म सक्दिनँ। अब 15 गते म गएँ, 15 गते गएँ म 21 गतेसम्म त्यहीँ बसेँ नि त, 21 जेठको, हजुर यही जेठको।
यो कुन महिनाको कुरा हो? यही जेठ गएको।
अनि 21 गते चाहिँ उहाँले के भन्नुभयो भने अब म यहाँ सक्दिनँ, तपाईँहरूले म टिचिङमा मेरो चिनेको डक्टर छ, ठुलो डक्टर, त्यो डक्टर हुनेमा लानु, मभन्दा ठुलो छ भनेर भन्नुभयो क्या। त्यतिखेर तपाईँले पहिलाको अपरेसनमा सक्सेस नभए पनि पछिको अपरेसनमा चाहिँ मभन्दा ठुलो डक्टर छ, तपाईँले टिचिङमा लानु भनेको मेरो बिरामी यस्तो हुने थिएन कि पहिल्यै नै अपरेसन गर्नुभन्दा अगाडि टिचिङ लानु, म सक्दिनँ यहाँ भनेर भनेको भए राम्रो हुन्थ्यो भनेर मैले यस्तो भन्दाखेरि तपाईँको बिरामी काठमाडौँ पुग्ने अवस्थाकै थिएन भनेर भन्नुभयो क्या डक्टरले। अनि मैले चाहिँ भने अब 4 दिन चाहिँ त्यहाँ बस्दाखेरि बच्ने होइन, एम्बुलेन्समा त एक दिनमा काठमाडौँ आइपुग्छ, मैले एक दिनमै काठमाडौँ आइपुग्दा त बचिहाल्थेँ नि, तपाईँले 4 दिनसम्म त अपरेसन नगर्दै यहाँ राख्दाखेरि बच्यो भने एक दिनमा हाम्रो भँदै काठमाडौँ पुगिहाल्थ्यो भनेर मैले यो कुरा पनि गरेँ। अनि झन् रात परिसक्यो, अनि जम्मै मान्छेहरूले भन्यो होइन एक चानस लानु बहिनी, अब त्यहीँ बिरामी रुङ्ने दाइहरूले पनि अब राम्रो छ, अनुहार हेर्दा राम्रो छ, फर्किन्छ होला, एक चानस लानु भनेर भन्यो। अनि अब हुनु त हो नि, अब मान्छेको जिन्दगी सास हुन्जेल हामीलाई आश हुन्छ नि त। अनि मैले पनि अब होइन हुँदै हुँदैन, अब उनीहरूले लानु भनेर भन्यो, लैजाउँ न त भनेर मैले पनि अब पैसा सैसा खोजेँ, फेरि त्यहाँ पैसा थिएन, इटरीमा भदैनी थियो, मैले मागेको। अनि उहाँले छैन भन्दै थियो, पछि बल्ल बल्ल खोजेर दियो मलाई 50,000। अनि मैले एम्बुलेन्समा राति 10 बजे उनीहरूले कागज गरिदिएर त्यही प्रशासनमा गएर कुरा गर्दाखेरि मलाई 32,000 चाहिँ छुट गरिदियो उहाँहरूले, पैसा छैन भनेर भनेपछि 32,000 छुट गरिदियो।
त्यसपछि तपाईँले टिचिङमा ल्याउनु।
त्यसपछि उनीहरूले कागज बनाएर अनि पुरै यहीँ उयो पठाइदियो।
म यस बिचमा केही क्वेसनहरू सोध्छु। जस्तो तपाईँहरूले 32,000 छुट गरिदिए पनि बाबुलाई त्यहाँ एडमिट गरेदेखि अन्तिमसम्म कति पैसा तिर्नुभयो होला?
हाम्रो 3-4 लाख सिद्धियो।
3-4 लाख सक्का। बाबुको त्यो जुन अपरेसन भएको थियो नि पछिल्लो, त्यसपछि नै त्यहाँ छौन्जेलै घटिरहनु भएको थियो यसरी शारीरिक रूपमा?
त्यहाँ चाहिँ त्यति घटेको थिएन, ठिकै थियो। अब त्यहाँ पानी चढाएको चढाएको थियो नि त, पानी चढाएको चढाएको अनि यहाँ टिचिङमा आएपछि चाहिँ घट्दै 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 गयो। अब कडा कडा औषधि लगाइदियो, दबाई त्यो पुरै घाउ थियो नि त, उहाँबाट आउँदा त आलै थियो पुरै, केही निको भएको थिएन उहाँ त। अनि यहाँको डक्टरहरूले चाहिँ पुरा दबाई लगाइदिएर कडा कडा राम्रो राम्रो दबाई लगाइदिएर उनीहरूले त्यो घाउ चाहिँ पुरै सुकेको, यहीँ टिचिङमै ल्याएर राम्रो भएको घाउ चाहिँ। उहाँ चाहिँ पुरै आलै थियो, पुरै चिरेको थियो पोस्ट।
घाउ सुक्यो तर त्यससँगै मान्छे पनि सुक्दै जान्छ।
मान्छे पनि सुक्दै गयो। तर यहाँ चाहिँ यहाँको डक्टरहरूले चाहिँ केही गर्नु भएन, त्यही घाउ चाहिँ सुकाइदियो होइन, उहाँहरूले केही गर्नु भएको छैन। अनि भिडियो एक्सरे गर्दा पनि नदेख्ने त्यतिखेर आलोमा। अनि पछि 2 महिना जतिमा भिडियो एक्सरे गर्दा चाहिँ यहाँको डक्टरले त्यो आन्द्रा उल्टो सुल्टो जोडिदिनु भएको रहेछ भनेर भन्नुभयो। उहाँ चाहिँ भनेको थिएन, थाहा पनि थिएन हामीलाई होइन। अनि यहाँ आयो भने चाहिँ पछि थाहा भएको हो। हजुर।
जस्तो तपाईँहरूले सोच्नु भएको थियो उता लगेपछि चाहिँ काठमाडौँ ल्याएपछि चाहिँ बाबुको प्रगति होला भनेर, झनै नराम्रो हुँदै गयो, कारण उतै नै उपचार नराम्रो भएर रहेछ।
उता नै उपचार बिगारिदिएको। अब यहाँको डक्टरहरूले बिचरा केही गरेको छैन, राम्रै गरेको उहाँहरूले। अब त्यत्रो घाउ निको पारिदिनु भयो, वहीँ राखेको भए चाहिँ मर्छ भन्नुभएको थियो उहाँको डक्टरले। अब उहाँ काठमाडौँ लग्यो भने चाहिँ केही होला कि, यहाँ राख्यो भने चाहिँ तपाईँको बिरामी मर्छ भनेर उहाँको डक्टरले भन्नुभएको थियो। त्यही भएर हामी
तपाईँहरू यसरी मिडियामा आउनु भएको छ, निरन्तर उक्त हस्पिटलको नाम पनि लिइरहनु भएको छ भनेपछि उताबाट केही भएको छैन, हाम्रो गल्ती भयो अथवा हामी केही गर्छौँ?
केही भनेको छैन, अहिलेसम्म भनेको छैन। भन्नु त हामीले मिडियालाई कति भनिरहेको छ, तर उहाँहरूले केही भन्नुभएको छैन।
यस्ता घटनाहरू यो मात्रै घटना होइन, जस्तो बुद्ध बाबुको मात्रै होइन, यस अगाडि पनि डाक्टरहरूको उपचारको क्रमको लापरवाही अथवा चाहिँ हस्पिटल प्रशासनको लापरवाहीले गर्दा धेरैको ज्यान पनि गएको छ, धेरैको जीवन अचकल्टो पनि बनेको छ, धेरैले चाहिँ आफ्नो सन्तानहरू गुमाएका छन्। यी घटनाहरू धेरै छन्। अब यसतर्फ हामी सञ्चारकर्मीहरूले, मिडियाले सदैव झकझकाइरहेकै छौँ। बुद्ध तामाङ पछिल्लो उदाहरणको रूपमा देखिनु भएको छ। यदि चाहिँ विराटनगर भन्नुभयो, विराटनगरमा नोबेल हस्पिटलमा उहाँको गलत उपचार भएको हो, उहाँहरूको त्यही दाबी छ, त्यही आरोप छ। त्यसकारण हो भने चाहिँ हस्पिटल प्रशासनले लिनुपर्ने जिम्मेवारी र चाहिँ दिनुपर्ने उहाँको जीवन बचाउका लागि गर्नुपर्ने सहयोग र चाहिँ तिर्नुपर्ने हर्जनाको विषयमा चाहिँ स्पष्ट धारणा हस्पिटलले राखोस्, हामी यही चाहन्छौँ। बुद्ध बाबुको बुवा हुनुहुन्छ, आमाले छोडेर जानुभयो,
बुवा चाहिँ हुनुहुन्छ, आमा चाहिँ छोडेर जानुभएको।
आमाले छोडेर जानुभयो मतलब उहाँले अर्को घरबार गर्नुभयो धेरै अगाडि।
अर्को घरबार गर्नुभएको छ, धेरै अगाडि पहिला नै।
बुवाको अवस्था चाहिँ कस्तो बुद्ध बाबु?
बुवा त अब 3 चोटि टिबीले भेटाएर 3 चोटि फर्केर फेरि हिजो पनि ज्वरो आएर पानी चढाउनु लाने भन्नुहुन्थ्यो।
हजुर नै आमा जस्तो भूमिका गर्नु,
अब दुब्लो न दुब्लो छ, यहाँ ल्याएर राख्नु पनि गाह्रो छ उसलाई, उसले फेरि केही जान्दैन होइन, अहिलेसम्म कतै गएको पनि छैन घर छोडेर, त्यही घरमा काटमार गरेर बस्छ। त्यो काटमार पनि अहिले त बिराम भएर त्यति गरेको छैन, सुँगुर काट्छ।
काटमार भनेको भनेपछि हजुरले नै आमाको चाहिँ एउटा चाहिँ ख्याल गरिरहनु भएको छ, आमाको रेखदेख जस्तो आमाको माया दिइरहनु भएको छ।
अब मैले विराटनगरमा हुँदा पनि जम्मै यतै 3 रुपियाँ ब्याजले खोजेर पठाएको पैसा, दाइहरूले खोज्दैन, मै हो जम्मै। अब बहिनी एउटा किडनीको बिरामी थियो, त्यो बहिनीलाई पनि मैले खोजेर ऋणमै गर्यो, उसलाई पनि मैले गर्यो। अब उनीहरूको केही उपाय छैन। अनि आमाले भन्छ अब अहिले नि बारी छ होइन, अनि म बारी बेचेर भए पनि तिर्दिन्छु, तैँले खोजेर भए पनि गर्दै नानी भनेर भन्छ। अब मलाई नै आश देखाउँछ। अनि उहाँबाट पनि मैले जम्मै यहाँबाट गरेर अनि उहाँबाट पनि मैले लिएर आएको फेरि।
हजुरको अब के दिनभरि बाबुलाई हेर्ने मात्रै काम छ अहिले?
अहिले त काममा पहिला जान्थेँ, यो भदौको महिना चाहिँ गएको छैन, अब पत्रकारहरू आइबस्छ होइन।
हजुर के गर्नुहुन्थ्यो?
यहाँ नेपाली कागजमा काम गर्छु म।
अहिले चाहिँ बाबुको यो सञ्चार माध्यममा आउन थालेपछि जानुभएको छ।
अहिले 1 महिना भयो गएको छुइनँ।
भनेपछि बाबु चाहिँ अहिले पछिल्लो समय उता टिचिङबाट ल्याएपछि कतिदेखि रेस्टमा हुनुहुन्छ?
टिचिङबाट ल्याएँ रेस
रेस्ट भनेर सुतिरहनु भएको छ नि होइन?
सुत्नु त मजाले सुतिरहेको छ। उहाँ चाहिँ अब टिचिङमा चाहिँ उसलाई रुमालले पानीपट्टि गरेको गरेको गर्नु पर्थ्यो, यहाँ ल्याएर चाहिँ पानीपट्टि गर्नु परेको छैन। अनि अनुहार घरमा ल्याएको त हामीले 1 गते ल्याएको भदौको, 7 गते चाहिँ लगेको अस्ति।
घरमा ल्याउनु भएको कहिले, कुन महिनामा? भदौको 1 गते।
फेरि खानेकुरा त यही बनाएर खुवाउने हो, अन्डा 3टा अन्डा बोइल, अनि सर्वोत्तम पिठो, अनि दुध पाउडर, चिनी 30 ग्राम, नुन 4 ग्राम मिसाएर मिक्सचरमा पुरा पेलेर अनि छानेर दिने हो।
खानेकुराहरू के के खानुहुन्छ? उहाँको के हुन्छ जुन खाना खाइसकेपछि दिसा पिसाब कसरी व्यवस्था हुन्छ?
दिसा पिसाब त उसले आयो भन्छ डाइपरमा गर्छ आएर, अनि आएपछि उसले भयो भन्छ, अनि फेरि दिने हो। अलिक दिशा पनि अलिक बाक्लो आएको छ उहाँ टिचिङमा भन्दा चाहिँ। टिचिङमा चाहिँ पुरै 4 माना जति छेर्थ्यो। अब त्यो पङ्खा चलाएर हो कि होइन, पङ्खा दिनभरि चलाउँथ्यो नि त, यहाँ चाहिँ अब पङ्खा चलाएन। अनि यहाँ चाहिँ ल्याएर अलिक दही जस्तो बाक्लो बाक्लो भएको छ दिशा चाहिँ।
14 वर्षको है बाबु?
हजुर, 14 वर्ष।
हजुरसँग पहिला बाबु कस्तो हुनुहुन्थ्यो भने फोटो छ,
पहिलाको फोटो छ यहाँ।
दिनुहोस् त। तिमीले तान्न सक्दैन होला सायद, बस्नु त दिदी। बुद्ध तामाङ बाबु यो रोग र चाहिँ उपचार पद्धतिमा यो गलत पद्धतिको प्रयोगले जुन अहिले शिकार हुनुभएको छ, त्यो हुनुभन्दा पहिला यस्तो हुनुहुँदो रहेछ। हामी तपाईँलाई क्लियरली भिडियोमा पनि एट्याच गरेर देखाउँछौँ। बाबुको यो तिहारको समयको फोटो पनि यहाँ हामीसँग छ। भनेपछि कति राम्रो बाबुको एउटा चाहिँ लापरवाहीले गर्दा जीवन एकदमै जीवन र मृत्युको बिचमा धकेलिदिनु भएको छ डाक्टरहरूले। एकदमै दुःख लाग्यो। बाबुले नर्मली बोल्नु पनि हुन्छ?
अलिअलि त बोल्छ अलि। अब पहिला चाहिँ मैले यहाँ ल्याउनु भनेर कति भनेँ नि त, अब यहाँ भनेको काठमाडौँ कतिवटा हस्पिटल छ, उहाँ भनेको प्राइभेट छ, राम्रो पनि हुँदैन, यता ल्याउनु भनेर मैले कति भनेको ल्याउनु भएन क्या। अब उहाँ डक्टरले उयो गरिसकेपछि चाहिँ पठाउनु पनि भएन होला, दाइहरूले पनि ल्याउनु भएन। अनि त्यही भएर अब ऊ त्यस्तो भयो। म त त्यो ल्याएकोदेखि हस्पिटल लगेदेखि पुरै रुएको रुएकै
बुद्ध सुन्नु भएको छ मलाई? बोल्नुहोस् त।
के भन्नु?
नाम हजुरको?
बुद्ध तामाङ।
बुद्ध। बोल्न हजुरलाई गाह्रो हुन्छ है? ओके, रेस्ट गर्नुहोस्। बोल्नु त हुन्छ, मलाई यो चाहियो, यो खान्छु भन्नुहुन्छ।
भन्छ, उहाँ जम्मै भन्छ, उसलाई भोक लाग्यो भन्छ, अनि मलाई निन्द्रा आएन, मलाई निन्द्रा लाग्यो म सुत्छु फुपू भन्छ।
जुन अघि हजुरले एउटा निकास गरिरहनु भएको थियो त्यो दिशा थियो कि
त्यो चाहिँ यो मुखबाट खाएको लिक भएर जाने हो।
कतिवटा पाइप छ बाबुको यहाँ पेटमा अहिले?
एउटा दुईवटा, त्यो खानासँग दुईवटा छ, एउटा उतापट्टि एउटा यतापट्टि।
के के हो त्यो
त्यो चाहिँ लिक भएर जाने उताको पाइप छ, यताको चाहिँ खाना खुवाउने पाइप छ।
भन्नाले मुखले खाने र यसले खुवाउनेमा के के भयो?
यसले खुवाएको चाहिँ पेटमा लाग्ने रे, उताको चाहिँ लिक भएर त्यो जिउमा नलाग्ने क्या, बाहिर जाने, उसको खाएको जति भिटामिन त्यो पोकामा जाने।
बाबु पढाइमा कस्तो हुनुहुन्थ्यो?
पढाइ 6मा ठिकै थियो, त्यति राम्रो थिएन, ठिक ठिकै पास चाहिँ हुन्थ्यो उसले, काम पनि गर्थ्यो, पढाइ पनि राम्रै थियो भनौँ न।
जसरी अहिले सञ्चार माध्यममा बाबुको यो अवस्थाको बारेमा धेरैलाई जानकारी भइसकेको छ, कसरी चाहिँ ऊ आयो मिडियामा यो कुरा लैजाउँ भनेर?
मिडियामा त अब पहिला पहिला हामीले पैसा ऋण खोजिन्जेल चाहिँ हामीले गऱ्यो, मिडियाहरू पनि उयो गरेन होइन। अनि मैले चाहिँ सोचेँ अब मिडियाहरू कसरी बोलाउँछ होला, अब मलाई धेरै आपत हुँदै गयो नि त, अब पैसाको समस्या हुँदै गयो होइन। अनि टिचिङमै मैले त्यो खाना पुऱ्याउनु यसलाई उसलाई खाजा लिनु जाँदाखेरि, त्यो जाउला लिनु जाँदाखेरि चाहिँ दुईजना मिडिया आउनुभएको रहेछ। अनि त्यहाँ बोल्नु लाउनु भयो मलाई, अलिकति थोरै बोल्नु लाउनु भयो। अनि भोलि आउँछु भनेर भन्नुभयो, आउनु भएन। अनि हाम्रो नन्दले चाहिँ मिडियालाई भन्नुपर्छ के अरे गाईबस्तु त कति कति उयो हुँदाखेरि फेसबुकतिर हाल्छ, तपाईँको त यस्तो अवस्था हुँदा पनि तपाईँले केही नगरेको भाउजू, भोलि पर्सि लास्टमा ऋण तिर्ने त तपाईँ नै हो भनेर भन्नुभयो क्या। अब ऋणमा धेरै भइसक्यो उसको ऋण, यत्रो उपचार गर्दाखेरि खर्च भइसक्यो, कोही छैन, उसको बाउहरू पनि दह्रो छैन, अब दाजुभाइ पनि आमा पनि बुढी भइसकेको छ भनेर भन्नुभयो नन्दले। अनि नन्दले चाहिँ चिनेको मिडिया भाइ रहेछ कि दाइ रहेछ। अनि नन्द र म टिचिङमा हुँदा पनि अब हामीलाई पैसा सिद्धिँदै गयो नि त, अब कतिले त पत्याउनु छोड्यो नि त, अब ऋण भइसक्यो भने मान्छेले दिँदैन नि त, कमाउने बाटो हो भने त दिन्छ नि त।
ऋण हजुरलाई कति लागेको छ
7-8 लाख सिद्धिसक्यो हाम्रो।
बाबुको उपचारको लागि? 7-8 लाख छ।
उसकै उपचारको लागि एम्बुलेन्समा ल्याउँदै 20,000 लाग्यो, उताबाट ल्याउँदा कटारीबाट लाँदा, अनि सबै 3 रुपियाँ ब्याजले निकालेको मैले साथीहरूसँग, यहाँ कोठा बस्नेहरूसँग, यहाँ बहिनीहरूसँग जम्मै मागेँ।
त्यो सबै ऋणबाटै चलाउनु भयो? जस मिडियामा आइसकेपछि जे होस् अलिअलि सहयोग आएको छ, कति आएको छ होला थाहा छ?
सहयोग आएको छ अलिअलि। अब अहिले त्यस्तै 4-5 लाख भएको छ।
हुन्छ, म पनि सहयोग लिएरै आएको छु आज। म यहाँ आउनु पूर्व नै चाहिँ हजुरहरूलाई बुद्धको यो अवस्था देखेर सहयोग पठाउनु भएको छ देश विदेशबाट नेपाली सहयोगी दाजुभाइ दिदीबहिनीहरूले। नैना कला गुरुङ र साथीहरूले कतारबाट 1,03,000 रुपियाँ, विष्णु बोहरा जो झापाको हुनुहुन्छ, हाल अबुधाबीमा बस्नुहुन्छ, सिटिएस कम्पनीमा विष्णु बोहरा दिदी र उहाँका साथीहरूले मिलेर पनि सहयोग गर्नुभएको छ र लक्ष्मी देवी गुरुङ हङकङबाट यसरी चाहिँ 1,23,000 रुपियाँ चाहिँ यो सहयोग बाबु बुद्धको स्वास्थ्य लाभको कामना गर्दै चाँडै नै उपचार होस् भन्ने चाहिँ कामना गर्दै र चाँडै बुद्ध पहिलेकै अवस्थामा फर्किउन् भन्ने कामना गर्दै दिदीहरूले यो सहयोग पठाउनु भएको छ। यो म हस्तान्तरण गर्छु हजुरलाई। बुद्ध ल चाँडै निको हुनुहोस्।
हुन्छ, धेरै धेरै धन्यवाद सबैले यो पैसा दिने अरू त्यति।
Thank you Buddha.
Thank you.
यसरी नैनाकला गुरुङ उहाँहरूको साथीहरूलाई पनि धेरै धेरै नमन। नैना दिदी र चाहिँ साथीहरूलाई मैले त साथीहरूबाट उठाएको हो, उता पुग्यो पुगेन चिन्ता गर्नुहुन्छ साथीले, बाबु राम्ररी भनिदिनु है, कति त यहाँ सहयोग पठाउँदाखेरि आधी त बाटैमा खान्छन् अरे भनेर पनि धेरै चिन्ता गर्नुभएको थियो। यसरी सहयोग पठाउनु भएको छ, सबैलाई मुरीमुरी धन्यवाद। अब यसरी सहयोग आइरहँदाखेरि कतिलाई डर पनि छ बाबुको उपचार सम्भव छ अथवा बाबु पहिला जस्तो फर्केलान् भनेर, किनकि यसरी दुब्लाउनु भएको छ, यसरी हड्डी मात्रै छ उहाँको होइन, के होला भनेका छन् डाक्टरले। अब उपचार चाहिँ तपाईँहरूले पैसा जुटाउनु भयो भने हुन्छ भन्ने नै भन्नुभएको छ।
डाक्टरले चाहिँ अब उपचार चाहिँ हुन्छ नै भन्नुभएको छ। अहिले गरिहाल्यो भने चाहिँ तत्कालै होसमा आउँदैन, अब ठुलो अपरेसन हुन्छ भनेर भन्नुभयो। अस्ति मैले दुईचोटि त के अपरेसनै गरौँ भनेर भने कि अब माया मारेर भए पनि गरौँ कि के हो भनेर भन्दाखेरि अहिले गऱ्यो भने होसमा आउँदैन, ठुलै अपरेसन हुन्छ उसको, हड्डी र छाला मात्रै छ, अलिक मोटाउनु पर्छ, अलिअलि हिँड्नु सक्नुपर्छ अनि मात्रै गर्नुपर्छ भनेर भन्नुभयो डाक्टरले।
मोटाउने अवस्था छ, पहिलाभन्दा राम्रो भयो हो?
अलिअलि रगतहरू चाहिँ पसेको हातमा ल्याएर यहाँ ल्याएर चाहिँ होइन, अब नसाहरू यस्तो देखेको थिएन, यो नसाहरू अलिअलि देखेछ अनि अनुहारहरू चाहिँ अलिअलि उज्यालो चाहिँ देखेछ, त्यति हो। जिउमा त मासु त त्यत्तिकै हो, त्यस्तै हो होइन, जिउमा त लागेको छैन। अब उसको मुखबाट खाएको त्यहाँबाट लिक भइहाल्छ, जिउमा त लाग्दै लाग्दैन। अब अलिक दिन हेर्ने, हेरेर अब भएन भने बरु गर्ने होइन, अब राखिराखेर झन् गाह्रो होला भोलि पर्सि, त्यही भन्ने छ।
एक्लो छोरा हुनुहुन्छ?
हजुर, एक्लो छोरा।
हजुरको चाहिँ भदा पनि एक्लै हो?
भदा पनि एक्लै हो मेरो, भाइको छोरा एउटा मात्रै हो।
के भन्नुहुन्छ त जति पनि अब सहयोग पठाउनु हुने, आज सहयोग गर्नुहुने र चाहिँ अब गर्न चाहनुहुनेहरूलाई?
देश विदेशमा हुने दिदी, अङ्कल, आन्टी, दाजुभाइ, दिदीबहिनीहरूलाई जम्मैले सहयोग गरिदिनु भएकोले यो बुद्ध भाइलाई अब राम्रो होस् होइन, अब अपरेसन सक्सेस होस्, उनीहरूले जम्मै हिँडेर अब अपरेसन सक्सेस भएर राम्रो भएर स्कुल गएको देख्नु पाओस्, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब कति रकम चाहिन्छ बाबुलाई अपरेसनको लागि भन्नुभएको छ। एक त हजुरलाई पनि पीडा छ, हजुरको अगाडिको ऋणको लागि पनि चाहिँ होइन, र चाहिँ अहिले जुन लिइरहनु भएको ऋणको पनि समस्या छ हजुरलाई। यी विविध कुराहरू छन्। एउटा अपरेसनकै मात्रै खर्च उठेर पनि भएन सहयोगको लागि, अरू चाहिँ उसको दैनिक पनि खर्च हुन्छ होला, औषधिहरू पनि।
औषधिहरू हिजो पनि 5-6 हजारको लिएर आएको, यो भिटामिनहरू गोटीहरू जम्मै सिद्धिन्छ, डाइपरहरू 700-800 भन्छ एउटाको। दिनमा कहिले दुईचोटि आउँछ, कहिले तिनचोटि आउँछ, दिनमा त 3टा 4टा सिद्धिहाल्छ। अनि दिनमा पनि अब हुन्छ 4-5 दिन, 4-5 दिनमा 5-6 हजार, 5-6 हजार सिद्धिन्छ, त्यही हो।
अपरेसनको लागि चाहिँ कति भनेर के भन्नुभएको छ?
अपरेसनको लागि त डक्टरले यति चाहिँ भनेर तोक्नु भएको छैन। हाम्रो अनुभवले चाहिँ अब अहिले गर्दै जाँदा अब उसको उयो जिउ हेर्दाखेरि चाहिँ हामीले 7-8 लाख चाहिँ सिद्धिन्छ भन्ने अनुभव छ। अब उसलाई अब उठाउनु पर्यो होइन, पछिसम्म अलिक मोटाउनु लाउनु पर्यो। अब पछि पनि यसले गरेर खानु सक्दैन होला, फेरि अपरेसन गराएर भित्र के हुन्छ कसो हुन्छ होइन, राम्रो भयो भने त ठिकै होला, राम्रो भएन भने त अब भोलि पर्सि अब उसले काम गर्नु त गरौँ, काम त गर्नु सक्दैन अपरेसन राम्रो भए पनि, अनि उसको लागि अब केही उयो चाहिँ गर्नु पर्यो।
बुद्ध हजुरलाई कहाँ कहाँ दुख्छ?
मलाई ढाडमा दुख्छ, त्यति हो।
ढाडमा दुख्छ धेरै?
हड्डी हड्डी बिजाउँछ
दुख्योहरू भनिरहनुहुन्छ?
त्यो, तर उहाँभन्दा चाहिँ त्यति भनेको छैन। यहाँ चाहिँ अब कपडा नरम नरम कपडा यस्तो हड्डी हड्डीमा हालिदिन्छ। उहाँ चाहिँ पुरा पन्जा फुलाएर हामीले लगाइदिन्थ्यो, यहाँ चाहिँ अब त्यो
खोकिरहनु भएको छ नि, धेरै नै खोकिरहनु भएको छ।
खोकी त घरिघरि मात्रै खोक्छ, त्यो अब लुगा लाउँदैन नि त त्यति, अनि त्यो खोक्दा त दुख्दैन उसलाई, त्यो पाइपमा चाहिँ अलिक खोक्दाखेरि बल पर्छ होला, त्यहाँ चाहिँ दुख्छ भन्छ, नभए दुख्दैन भन्छ।
खोक्दाखेरि पनि त दुख्छ होला।
अन्त त
भनेपछि यहाँ आइसकेपछि पनि उठ्ने त्यो अब।
त्यो त छैन, त्यही हातहरू चाहिँ अलिक चलाउने भएको छ, त्यही मोबाइलहरू हेर्छ, अनि बुरुस गर्ने चाहिँ भएको छ यहाँ ल्याएर। अब उहाँ चाहिँ गर्नु सक्दैन थियो, हामीले नै बुरुस गरिदिएर मुख पखाल्नु पर्थ्यो, यहाँ ल्याएर चाहिँ आफैले गर्ने भएको छ।
दर्शकवृन्द, यसरी 14 वर्षका बाबु बुद्धको यो कथा र व्यथा सबैतिर यति बेला भाइरल हुँदैछ। यो सकारात्मक पक्ष हो सामाजिक सञ्जालको कि बाबुको भिडियोलाई, फोटोलाई सबैले सेयर गरिदिइरहनु भएको छ।
एउटा हस्पिटल र डाक्टरको लापरवाहीले यसो भयो भनेर चाहिँ परिवारले भनिरहनु भएको छ। र चाहिँ यदि त्यो भएको हो भने हस्पिटलले पनि आफूले लिनुपर्ने जिम्मेवारी बेहोरोस्, हामी यही चाहन्छौँ। र तपाईँ सबैले चाहिँ बुद्ध बाबुको लागि सोचिदिनु होला। बुद्ध बाबुको लागि यो अवस्था देखेर पक्कै पनि आफ्नो छोरा नाति भाइ भतिजा सम्झेर सहयोग गरिदिनु होला, म यही भन्न चाहन्छु। र चाहिँ यी महान फुपूलाई सम्मान पनि, जसले आफ्नो भदालाई आफ्नो छोराको रूपमा स्वीकारेर यो स्याहार र यो माया दिँदै आमाको अभावलाई पूर्ति गर्दै हुनुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि यहाँ आउनुभएकोमा।
Thank you.
हुन्छ, धन्यवाद।